हामी जाने भनेकै सुध्रिएको गणतन्त्रमै हो। खेल्ने बाटो धेरै हुन्छ कि दुईतर्फी हुन्छ कि हेर्नुहोस् खेल्ने बाटो। प्रमाण भएका मान्छे त जेलमा छन् नि। अब देश नबन्नुको विकल्पै छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले खोजे हो खासमा। बहस टुङ्गिनै पर्ने अवस्थै छैन। केपी ओलीलाई एउटा ठाउँबाट साइड लगाएर।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पारसजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अब यति बेला देशले एक किसिमको बाटो समातेको छ, हुँदैन कि भनेर अन्यलमा भइरहेको आम निर्वाचन, प्रतिनिधि सभा सदस्यको निर्वाचन सफलतापूर्वक शान्तिपूर्वक सम्पन्न भइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई ल्याउनका लागि उन्मुख छ, स्पष्ट बहुमत प्राप्त गरिसकेको छ।
हो,
अब के हुन्छ? देश विकास हुन्छ, देश बन्छ, देशले अब आफ्नो कार्यदिशा तय गर्छ, के लाग्छ तपाईँलाई?
अब देश नबन्नुको विकल्पै छैन। अब तपाईँहरूले त भन्नुभएको थियो चुनाव हुन्न कि हुन्न कि भनेर, मैले डे वानदेखि नै भनेको थिएँ यो चुनाव हुन्छ होइन। कुनै पनि ठाउँमा जब एउटा घरमा विस्फोट भएर अभिभावकहरूको मृत्यु हुन्छ या अभिभावकहरू बहिर्गमन हुन्छ भने त्यो घर छिमेकीले एकछिन आएर हेर्ने हो। तबसम्म ती नालावाला बच्चाहरू नहुर्किँदासम्म या कसलाई चाहिँ नेतृत्व दिने भन्ने चुनाव नहुँदासम्म हो। शब्द त त्यहाँ पनि चुनाव आयो नि त। चुनाव बिना केही पनि अगाडि बढ्नु नै थिएन, बढ्दै बढ्थेन होइन, अवस्थै थिएन। त्यो भएको भएर अनि त्यसैमाथि प्रधान न्यायाधीश भनेको जसले न्यायको मूर्ति हो उसलाई ल्याएर प्रधानमन्त्री राखिएको थियो होइन। अझ मन्त्री परिषदको अध्यक्ष मानौँ न उहाँलाई एकछिनलाई होइन। यो प्रवृत्ति भनेको एकदम कुशल प्रवृत्ति हो होइन। किन भन्दा श्रीलङ्कामा पनि कस्तो सिस्टम छ भन्दाखेरि कुनै बेलामा निर्वाचनमा, जस्तो अहिले त आकस्मिक परिणाम हो होइन, तर नर्मल इलेक्सनमा जाँदै गर्दा पनि 90 दिनको लागि चाहिँ सरकारमा भएको मान्छेलाई बर्खास्त गरिन्छ होइन। बर्खास्त गरेर त्यो चाहिँ एकदम निष्पक्ष मान्छेहरूको सर्कलबाट एउटा गभर्मेन्ट बनाइन्छ र त्यसले 90 दिनको लागि चाहिँ प्रचार प्रसार गर्न सबै राजनीतिक दलहरूलाई पठाइन्छ होइन। तर त्यो परिषदको अध्यक्ष को हुन्छ, त्यो मन्त्री परिषदको अध्यक्ष को हुन्छ भन्दाखेरि चाहिँ न्युट्रल व्यक्तित्व हुन्छ होइन। त्यो कुशल, अब जानेर नजानेर जे गरेर भए पनि एकदम कुशल नेतृत्व लिएको थिए, लिनुभएको थियो हाम्रो सुशीला आमाले। सबैले आमा भनेको भएर मैले नै सम्बोधन गर्न मन लाग्यो, किन भन्दा यस्तो विषम परिस्थितिमा उहाँले विष नै पिनुभयो होइन। कस्तो गाह्रो अवस्था थियो सोच्नु न। अनि यस्तो अवस्थामा निर्वाचन भयो, निर्वाचन एकदम उल्लासपूर्ण भयो। जनताहरू सबै निर्वाचनमा जानलाई यति हतोत्साहित थिए, यति खुसी थिए होइन। र परिणाम मैले 100+ आकलन गरेको थिएँ प्रत्यक्षमा
राष्ट्रिय स्वतन्त्र पार्टीको यो 100+ चाहिँ तपाईँले निर्वाचन हुनु अगाडि नै आकलन गर्नुभएको थियो?
राष्ट्रिय स्वतन्त्र पार्टीको। निर्वाचन हुनु अगाडि नै आकलन गरेको थिएँ। लगभग लगभग निर्वाचन हुँदैन कि भनेर 3-4 महिना अगाडि नै अब संयोग बक्स तपाईँको इन्डियाको भारतीय जनता पार्टीको स्टेटिक एनालाइसिस सरसँग भेट भएको थियो मेरो होइन। त्यति बेला मैले उहाँलाई यस्तो हुन्छ भनेर रिपोर्ट बुझाएको थिएँ एक किसिमले है।
भनेको 100 सिट आउँछ रासोपाको भन्ने कुरामा।
100 सिट प्लस होइन।
तर हेर्नुहोस् त 184-85 नै ल्याउँछ कि रासोपाले चुनावी मतगणना सकिँदा बेलासम्म भन्ने कुरा अब देखिएको छ।
अब मैले अहिलेसम्म पनि समानुपातिकले पुग्दैन कि भन्ने आङ्कलन भइराख्दा अहिलेसम्म पनि मलाई चाहिँ पुग्छ भन्ने नै लागिरहेको छ। दुई तिहाई
अब सरकार कसको बन्छ भन्दा रासोपाको स्पष्ट देखियो, तर प्रधानमन्त्री को बन्छ भन्ने विषयमा चाहिँ रासोपाभित्रै अब विवाद हुन्छ कि भन्ने किसिमले
विवाद छैन, विवाद छैन। यो अहिलेको
रासोपाको किता र बालनको किता छुटिन्छ कि अब भन्ने किसिमले आकलन भइरहेका छन्। विश्लेषकहरूले पनि रासोपाभित्र फुट आउँछ कि भनेर बोलिरहेका छन्। के लाग्छ तपाईँलाई?
जस्तो यो दैविक भूमि भएर हो कि के कारणले हो, कुनै नेक्स्ट लेभलको प्रोटेक्टरहरूले प्रोटेक्ट गरेको जस्तो देखिन्छ के। जस्तो जसरी चाहिँ सुशीला म्यामको सरकार बन्यो नि निष्पक्ष मान्छेहरूको होइन, त्यसरी नै अब नयाँ प्रवृत्तिमा हामी गइरहेको छौँ। जस्तो चाइनिज गभर्मेन्ट टाइपको गभर्नेन्सीमा हामी गइसक्यौँ के लगभग लगभग। अब दुई तिहाई सरकार आयो भनिसकेपछि त सिङ्गल पार्टी सिस्टम जस्तो भयो होइन, चाहेर नि नचाहे नि होइन। अब मोटामोटी के भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले खोजे हो खासमा होइन। मोटामोटी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसरी नै मतदान दिए होइन, योग्य व्यक्ति आयो भने त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसरी प्रधानमन्त्री बनाउँछौँ भनेर त जनताले देखाइदिए त।
तर दुई तिहाईको सरकार भनेको त अब कसैले पनि हल्लाउन नसक्ने भयो।
कसैले हल्ला नसक्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बराबर हो। जसरी मेयर पदमा बस्दाखेरि चाहिँ रोकटोक केही थिएन बालेन शाहलाई।
तर बालेन शाहलाई रोकटोक भनेको अब राष्ट्रिय सभाको हुने भयो।
राष्ट्रिय सभाले रोक्न सक्दैन। दुई तिहाई बहुमत आइसकेपछि राष्ट्रिय सभाको संरचनाले यदि रोक्न खोज्यो भने धेरै भनेको लेखेर राख्नुहोस्, 15 देखि 45 दिन हो राष्ट्रिय सभाको आयु। यदि रोक्यो भने केही कुरामा
जननिर्वाचित युवा सरकारलाई, बालेन सरकारलाई राष्ट्र सभाले रोक्न खोज्यो भने राष्ट्रसभा कोल्याप्स हुन्छ।
15 देखि 45 दिन कोल्याप्स हुन्छ। त्यो कोल्याप्सको लागि होइन, बालेन यति ढिट मान्छे हो कि त्यो कोल्याप्सको लागि प्रदेश सभालाई पुनर्विघटन गरेर पुनर्चुनावमा लान पनि सक्छ। दुई तिहाई छ,
तर राजसभाभित्र त बहस टुङ्गिएको छैन अहिलेसम्म। हेर्नुहोस्, र
बहस टुङ्गिनै पर्ने अवस्थै छैन।
प्रदेश संरचनालाई कसरी अगाडि बढाउने
बहस त तब हुन्छ जब केही कुराहरूको पहिला जानकारी नदिइकन तब अब आएर हामी मिटिङ गरौँ भने पो बहस हुन्छ। पहिले प्रधानमन्त्री बालेन शाह भनेर प्रस्तुत गरेर जनतामा जाने होइन, अनि जनताले चाहिँ बालेन शाहकै लागि भनेर भोट दिने। लगभग हेर्नुहोस् 2/3 एकल बहुमत बालेनलाई देखेर मात्र आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई देखेर आएको होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेर केही सिटहरू आएका छन्, 20-22 सिट 25 सिट आएका छन् होइन, तर बालेन शाह भनेर मात्र आएका छन्। किन भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसरी पठाइएको छ के।
तर यहाँले भन्नुभयो मैले करिब 2-3 महिना अगाडि आकलन गरेको थिएँ 100 सिट आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर भन्नुभएको थियो। तर त्यतिखेर त बालेन शाह राजसभामा जाने कुरा थिएन, चर्चा थिएन। यो त चुनाव हुनुभन्दा करिब 50 दिन अगाडिको कुरा मात्रै हो।
यस्तो हो, डिप्लोमेटिक रोल खेल्ने व्यक्तित्वहरूले, राजनीतिक दलहरूले, राष्ट्रहरूले अन्तिममा आएर आफ्ना डिसिजनहरू सुनाउँछन् बाहिर होइन। सार्वजनिक भइ नसकेको अवस्था फरक हुन्छ होइन, जनतामाझ नगएको कुराहरू फरक हुन्छ डिप्लोमेटिक कुराहरूमा होइन। अब मै आएको थिएन नि त, मिडियामा आएर भनेको भए त तपाईँले नोट गरेर ऊ पहिले भनेको थियो भनिदिनुहुन्थ्यो होइन।
भनेको रवि चुनावको मुखमा छुट्ने, रवि बालेनको एकता हुने भन्ने कुरा चाहिँ सुनिश्चित थियो पहिले।
जस्तो हिजैको तय थियो पुरै, पहिले तय हुन्छ यो कुराहरू, ग्रान्ड डिजाइनहरू हुन्छ होइन। किन भन्दा जनतालाई निकास चाहिरहेको हुन्छ, जनताले एउटा परिस्थिति खोजिरहेको हुन्छ, कसरी मैले मेरो नेता पाउने भन्ने खालको मेन्डेट खोजेर बसिरहेको अवस्थामा जनतालाई जनतैबाट निस्केको नेतृत्व जसलाई चाहिँ एकदम आकाङ्क्षी छन् सबैजनाले, कुरेर बसिरहेको छन् होइन, ऊ मान्छेले पनि स्ट्रेटेजिक रोल नखेलिकन लिडर भयो होला त। तपाईँ हामी किन लिडर भएनौँ त? तपाईँ हामी किन अगाडि पुगेनौँ त होइन? बालेन शाह 81 मेयरबाट प्रधानमन्त्री भन्छन् होइन, उनले पहिले प्रधानमन्त्री म बन्छु भन्ने सोचेर मेयर लडेका थिए कि पहिले होइन? यो स्ट्रेटेजिक हुन्छ सबै कुराहरू। कस्तो स्ट्रेटेजिक हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब भारतसँगको सम्बन्ध के होला, भारतसँगको सम्बन्ध के होला भन्थे क्या मेरो साथीभाइहरू दुई चारजना जो चाहिँ भारत निकट छु भन्नेले के भन्थे भन्दाखेरि रासोपालाई यो निर्वाचन रोक्ने चाहिँ भारतले हो, भारतसँग उस छैन भनेर होइन। सबैभन्दा पहिला बधाई दिने त स्वयं मोदी निस्किनु भयो होइन। हिजो आफ्नै प्रोफाइलमा यसरी कहिले सेयर गर्नुभएको थिएन, गर्नुभएको थियो त कहिले?
राजसभाका दुईटा नेताको तस्बिर राखेर।
राजसभाको दुईटा नेता, ल एउटा नेतालाई सम्म चाहिँ के अरे प्रधानमन्त्री भएपछि फोन आउँथ्यो क्या यहाँ होइन। इभन केपी शर्मा ओलीलाई त यति साह्रो हेला गरेको थियो कि 15-17 चोटि चाहिँ पत्र पठाउँदाखेरि भेट्टै दिइएन होइन। तर अहिले त इन्भिटेसन आयो सिधा सिधा,
त्यो त त्यो खबर सत्य थियो। केपी ओलीले 15-16 पटक म भारत भ्रमण गर्छु गर्छु भनेर पत्र पठाएका थिए त्यतिखेर।
पठाएका थिए, त्यो पत्र यहीँ रोकिन्छ क्या होइन, एम्बेसीमा होइन, उता गएको पत्र यहीँ रोकिन्छ।
एम्बेसीमै रोकिन्छ।
यहीँ पनि व्यक्तित्वहरू छन् जुन हाई लेभलको स्ट्रेटेजिक खतरा खतरा खेलाडीहरू हुन्छन्, उनीहरू वडा अध्यक्ष भएर बसिरहेका हुन्छन्, हेर्नुहोस् वडा सदस्य भएर बसिरहेका हुन्छन्।
तर पारस सर, जुन दुई तिहाई उन्मुख छ राष्ट्रिय स्वतन्त्र पार्टी, यो जनताको यो लहरलाई, यो बहुमतलाई, यत्रो धेरै समर्थनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले थेग्न सक्छ कि सक्दैन? प्रधानमन्त्री बन्दै गर्दाखेरि बालेन शाहले थेग्न सक्छन् कि सक्दैन?
अब यस्तो छ, प्रधानमन्त्री एक हुन्छ, मन्त्री 12-13 जना होलान्,
25 जना छ नेपालको संविधानमा।
बनाउनै पर्छ भन्ने जरुरी छैन नि त होइन। जस्तो अब तपाईँले वर्ग बाँड्दै जानुभयो भने त खास त 4 जात 36 वर्गको कुरा थियो हो, तर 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 के भयो भन्दाखेरि हामीले जातै जात बनाइदियौँ होइन।
त्यो त इतिहास थियो।
हिजोको दिनमा पो भागभन्डाले गर्दाखेरि 25, 27, 28 कसैलाई के अरे चित्त बुझाउनु पर्यो उप प्रधानमन्त्री, कसैलाई चित्त बुझाउनु पर्यो उपाध्यक्ष, कसैलाई चित्त बुझाउनु पर्यो प्रदेश खोलिदिउँ, प्रदेशमा नयाँ संरचना प्रदेशभित्र, त्यो गर्दाखेरि यो पो भाँडभैलो थियो। अहिले के छ भन्दाखेरि मोटामोटी गिनेर 13, 14, 15 जना मात्र काबिल मान्छे छन्। हेर्नुहोस् कम्पिटिसनै छैन कि खास हिसाबले हेर्ने हो भने यी 125 जना जितेर आएका मध्ये होइन 12-13 जना योग्य छैनन् होला, उनीहरूको दिमाग छैन होला, उनीहरूले पोलिसी मेकिङमा खतरा रोल खेल्न सक्दैनन् होला, होइन? गभर्नेन्सले गर्ने भनेको त गभर्नेन्सको काम मात्र हो नि त, होइन? डाइरेक्सन दिने मात्र काम हो। सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा उहाँले त निर्वाचन हुन्छ भन्नुभयो, एनी how गराउ भन्नुभयो, होइन? न तिमीहरूले गर्न नसकेको खण्डमा चाहिँ तिमीहरूको ब्याकअपमा चाहिँ प्रहरी छन्, प्रहरीको ब्याकअपमा आर्मी छन् भन्नुभयो, प्रहरीलाई पनि आत्मबल बढ्यो। त्यसपछि तपाईँको आर्मीलाई पनि आत्मबल बढ्यो कि हामी पनि छौँ, हाम्रो पनि भूमिका रहेछ भनेर, होइन? अनि कति नेताहरूले भनेको सुनिन्छ क्या, उनीहरू राजनीतिक विशेषज्ञ नै होइनन् कि जस्तो लाग्छ, होइन? तपाईँको आर्मीले गराएको निर्वाचन बहुत शान्तिपूर्ण हुन्छ क्या, होइन? आर्मीले बन्दुक लिएर हिँडेको भनेको मार्नलाई चाहिँ होइन क्या
त्यो त देखियो फागुन 21 गते एकदम शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुनुमा अब अहिलेसम्म विवाद रहित संस्था एउटा मात्रै नेपाली सेना।
हो। एक्ज्याक्टली मैले भन्न खोजेकै कुरा के भन्दाखेरि अबको गभर्मेन्टले गर्ने भनेको गभर्नेन्स हो, होइन? चेक एन्ड ब्यालेन्स गर्ने हो, ब्युरोक्राट्सहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने हो। ब्युरोक्राट्सहरूलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि के चाहियो भन्दा तपाईँलाई मैले चेक एन्ड ब्यालेन्स गर्नको लागि तपाईँको फिल्डको मलाई नलेज चाहियो, होइन? अहिले तपाईँको 19 जना त एडभोकेट हुनुहुन्छ है, डक्टर 15-16 जना हुनुहुन्छ, शिक्षा मन्त्रालय कानुन मन्त्रालयको 51 जना टुङ्ग्यो, होइन? लगायत शिक्षाविद हुनुहुन्छ, यसरी नै इन्जिनियरहरू त भौतिक पूर्वाधारको त अब कुरै नगरौँ, होइन?
इन्जिनियरहरू छन् अब त्यहाँ।
अब यो हिसाबले जाँदै गर्दाखेरि अब कम्पिटिसन लगभग लगभग छैन। स्वर्णिम वाग्ले अर्थविद हुनुहुन्छ, त्यत्तिको मान्छे, होइन?
एसियाले पत्याएको।
एसियाले पत्ताको मान्छे, होइन? अब के हो भन्दाखेरि यो सरकारले पक्कै पनि एउटा राम्रो खाका चाहिँ कोर्छ, होइन? अब त्यसलाई कन्टिन्यू दिँदै जाँदाखेरि
तर आलोचना हुन्छ नि पारसजी, बालेन शाह एउटा काठमाडौँको मेयर हुँदाखेरि काठमाडौँको बजेटलाई परिचालन गर्न नसकेको पात्र हुन्। 30% सम्म पनि बजेट उनले खर्च गर्न सकेनन् महानगरपालिकाको 2.5 वर्ष।
अनि 30% भन्ने त तपाईँको यस्तो हो, अब काठमाडौँ महानगरपालिकाभित्र पनि अब मेरा मित्रहरू हुनुहुन्छ, होइन, दाईहरू हुनुहुन्छ, अनि 30%कै न्युज आइसकेपछि म प्रत्यक्ष गएर सोधेको कि खासमा खर्च गर्न नसकेको हो र भन्दाखेरि होइन, 51-52% हो, तर 51-52% खर्च भएको हो। तर त्यसमा पनि तपाईँको के छ भन्दाखेरि चाहिँ कति कुराहरू डे वाइज टाइमले रोकिन्छ भन्ने कुरा गर्नुभयो क्या, जस्तो इन्टरनल्ली थाहा हुँदैन नि त, जस्तो कति कुराहरूमा कति दिन बिदा बसिदिँदाखेरि एउटा हाकिमले, होइन, कति बजेटहरू पर्सेन्टेजमा घटिदिन्छ, होइन, त्यो कार्यान्वयन हुन सक्दैन। जस्तो के भयो भन्दा हिजोको दिनमा स्थानीय सरकारमा हुनुहुन्थ्यो उहाँ भने उहाँभन्दा माथि त अर्को गभर्नेन्स थियो जसले चाहिँ बारम्बार रोक्न खोजिरहेको थियो, होइन? अब त्यही फोहोर कमसेकम, होइन, गर्नै सक्ने भए त विद्यासुन्दर शाक्यले गर्थ्यो होला नि, या पहिलाका मेयरहरूले गर्थ्यो होला नि, होइन? तर गरेनन्। किन गरेनन् भन्दा आइडिया भएन, एटलिस्ट बञ्चरे डाँडामा गएर त फाल्नु भयो त, तर त्यहाँ पनि रोक्ने प्रयास भयो, होइन? पटक पटक त्यहाँ के भन्दाखेरि रोक्ने प्रयास हुँदा ल मान्नुहोस् 2 दिन हामीलाई न्युज आउँदा 3 दिनको भयो कि 2 दिन त विवाद भयो नि त, 2 दिन विवाद हेर्नुहोस् 5 वर्षको कार्यकाल या 3 वर्षको कार्यकालमा तपाईँले काउन्ट गर्नुभयो भने 30 डे या 60 डे हुन्छ, तर स्ट्रेटेजिक प्लानरहरूलाई त्यसले पर्सेन्टेजमा हान्छ क्या।
त्यसो भने पारसजी भन्नुहोस्, भदौ 23 र 24 गते जुन उद्देश्यका साथ जुन एजेन्डाहरू लिएर जिएनजीहरू आन्दोलनमा गए तिनीहरू कुनै पनि माग अहिलेसम्म पुरा भएका छैनन्। न त भ्रष्टाचारीलाई कारवाही भयो, न त हाम्रो देशको संविधान संशोधन भयो।
अब फ्याक्ट कुरा के भन्ने भन्दा
यी सबै कुराहरूका जुन जुन एजेन्डाहरू छन् अथवा जुन जुन मागहरू छन्, जुन जुन विषयहरू छन्, अब बन्ने बालेन शाह नेतृत्वको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ जेएनजीका सबै एजेन्डाहरूलाई संस्थागत गर्न सक्छ कि सक्दैन?
अब यस्तो हो, जेनजीको खास सामान्य प्रोटेस्टको जिम्मा जेनजीले लिन्छ हो।
राष्ट्रसभा लिनु पर्यो नि।
सुन्नु न, पहिला सामान्य प्रोटेस्टको जिम्मा जेनजीले लिन्छ, होइन? त्यो भनरल प्रोटेस्ट हुन्छ नि, जुन चाहिँ एक्सिडेन्टल प्रोटेस्ट भन्छ नि, त्यसको जिम्मा त जेनजीले लिइरहेको देखिँदैन, एउटा कुरा। अर्को कुरा के छ भन्दा जेनजी भनेको एउटा वर्ड निस्कियो, होइन, वर्ड निस्कियो, उमेर समूह भन्ने वर्ड निस्कियो, तर के हो भन्दाखेरि उहाँहरू पनि के कुरा हो खोजेको भन्ने कुरामा क्लियर हुनुहुन्न क्या, होइन?
उमेर समूह सुशासन खोजेको, भ्रष्टाचार मुक्त देश खोजेको।
सुशासन त्यो जेनजीले मात्र खोजेको र यो राष्ट्रको सबैजना एक एक नागरिकले, एउटा पागलले पनि सुशासन खोज्छ, होइन? यो देशको सम्पूर्ण नागरिकले खोजेको सुशासन हो, भ्रष्टाचार मुक्त देश
त सबै नागरिकहरू, वृद्धहरू, बालबालिकाहरू सडकमा आउन सकेनन्।
हो। के सेप्टेम्बर 8 मा र 9 मा जेनजी उमेर समूहका मान्छेहरू मात्र थिए त?
जिएनजीहरूको तातो खुन।
8मा त जेनजी उमेर समूहकै थिए अधिकांश।
अधिकांश थिए होला, तर के जेनजी उमेर समूहका मात्र थिए त?
त्यसो भने विध्वंसको जिम्मा अब कसले लिने त? कार्की आयोगको प्रतिवेदन सुशीला कार्की नेतृत्वको सरकारले बुझिसकेको छ।
अब यस्तो छ, म पर्सनल्ली मेरो विचार है, अब उहाँहरूको गभर्नेन्सले कसरी के कसरी काम गर्छ मलाई थाहा भएन। यदि म हुन्थेँ भने सहअस्तित्व स्वीकारमा जान्थेँ।
त्यसको मतलब के?
त्यसको मतलब के भन्दाखेरि अब यो भएको एक्सिडेन्टली हो, हेर्नुहोस्, जनताहरू आक्रोशित भएर गरेका हुन् हो। अब यहाँ चाहिँ प्रतिशोध साधेर एउटाले अर्कोलाई झ्याक्नतिर लाग्यो भने होइन, तपाईँले त प्रोटेक्टिभ लेयरमा जेल जानु भनेको प्रोटेक्टिभ लेयरमा जानु हो क्या होइन। हेर्नु न कति गुन्डाहरू, कति डन हो म भन्नेहरू म जेलभित्रबाट बाहिर निस्केँ भन्दाखेरि खुसी भएर निस्किन्छन् क्या, झन् उनीहरूको एम्पायर ठुलो हुन्छ क्या, फुल माला लाएर निस्किन्छ।
फुलमाला लाएर निस्किन्छ नि यहाँ।
अब के हामी त्यही सिर्जना गरेर हामीले चाहिँ केपी ओलीलाई एउटा ठाउँबाट साइड लगाएर होइन जेलमा राखेर उसलाई चाहिँ के भन्दा अन्डरवर्ल्डको डन सहर निकाल्न खोजेको हो भने त यो मार्ग ठिक हुन्छ होइन।
भनेको
भित्र जेल गइसकेको मान्छेले बाहिर जे पनि गर्न सक्छ है, होइन भने ल तपाईँको यो गल्ती भयो होइन, तपाईँको कार्यकालमा गल्ती भयो, जनतामा माफी माग्नुहोस्, माफीभन्दा ठुलो कुरो केही पनि होइन होइन भनेर आत्मआलोचना गरेर उनलाई रेस्ट गराएर बरु वृद्धाश्रममा राख्दाखेरि ठिक हुन्छ।
भनेको सार्वजनिक रूपमा केपी ओलीलाई माफी मगाउनुपर्छ, सजाय भनेको त्यो दिनुपर्छ।
सार्वजनिक रूपमा माफी मगाएर तपाईँको वृद्धाश्रममा राखेर बरु होइन केही केही गुण त होला नि उमा पनि, बरु सल्लाह ले हुन्छ क्या उसबाट, खराब गुण पो नलिने। खराब मान्छेमा नि हिजोको दिनमा वाल्मीकि को थिए त? रत्नाकर दाकुटे।
तर पारस सर, त्यत्रो राज्यको खर्च भएको छ कार्की आयोगले अनुसन्धान गर्नका लागि र अन्तिममा प्रतिवेदनसम्म बनाउनका लागि। त्यहाँ चाहिँ तपाईँको 8-10 जनालाई कारवाहीको लागि सिफारिस गरिएको छ भनेर भनिएको छ। तत्कालीन गोली हान्न आदेश दिने काठमाडौँका सिडिओ लगायत प्रधानमन्त्रीसम्म त्यसमा मुछिएका छन् भनेर भनिएको छ।
अब यस्तो हुन्छ कि त्यो कुरा कस्तो भइदिन्छ भन्दा सुन्नु न, ल सिम्पल कुरा कस्तो भइदिन्छ भन्दा बाउ छोराको लडाइँ भयो हो, खुकुरी हानाहान जो भयो हो, लगेर खुकुरी हानाहान भएको केसलाई लगेर पुलिसमा लैयो भने केस चलाउनै पर्छ क्या प्रहरीले होइन, केस प्रहरीले चलाउनै पर्छ। त्यो केस चलाइसकेपछि त्यो प्रहरीले अब कहाँ पेस गर्ने हो भन्दा अदालतमा पेस गर्ने हो है।
तर पारस त्यत्रो 76 जनाको ज्यान जाने गरी जुन गोली चलाइयो सुरक्षाकर्मीबाट, त्यो एउटा पारिवारिक झगडा मात्रै हो र त्यसलाई त्यतिमा मात्रै सीमित राख्न सकिन्छ?
अदालतले कति प्रक्रिया होइन, पारिवारिक झगडा, यो पारिवारिक झगडै त हो नि। कसले गोली चलायो त? प्रहरीले गोली चलाए। तिनी को थिए त? नेपाली जनता थिए। को मर्यो त? हाम्रा छोराछोरी मरे। को मर्यो त? नेपाली जनता नै थिए। बाल मरे, बच्चा मरे।
अब सामान्य रूपमा मात्रै लिने।
सुन्नु न, एक्कासी एक्सिडेन्ट हुँदै गर्दा तपाईँ यहाँबाट बाइक लिएर हिँड्नुभयो भने, एउटा ट्रकवालासँग तपाईँ एक्सिडेन्ट हुनुभयो भने होइन, अनि त्यसपछि तपाईँको मानौ कि पछाडि छोरा छ र उसको खुट्टामा चोट लाग्यो भने ट्रकवालालाई तपाईँले पिट्नुहुन्छ कि पिट्नुहुँदैन? स्वाभाविक पिट्नुहुन्छ। यो एक्सिडेन्टको क्रममा यस्ता कार्यक्रमहरू हुन्छ है, एक्सिडेन्टको क्रममा। तर के भन्दाखेरि तर अब केही भयो, चोटपटक लगाइसकेपछि त अब के गर्ने भन्दा त्यसको त उपचार गर्नु पर्यो नि त होइन। जस्तो अबको घाइतेहरू 76 जना सेनानीहरू है, उहाँहरू महान योद्धाहरू होइन, उहाँहरूको कारणले गर्दा नै यो व्यवस्था परिवर्तन हुन सफल भयो होइन। नत्र अझै केही वर्षहरू हामीलाई लाग्थ्यो होला। तर के भयो भन्दाखेरि चाहिँ उहाँहरूको त सही व्यवस्थापन सरकारले गर्ने दायित्व हो होइन। उहाँहरूको लागि सही व्यवस्थापन गर्ने, उहाँहरूको के अरे एक्सिडेन्ट भएको छ भने त्यसको मूल्याङ्कन गर्ने होइन, अनि त्यसमाथि अरू केही अब थप इन्सेन्टिभहरू के गर्न सक्छ सरकारले होइन, उहाँहरूलाई कस्तो खालको राष्ट्रिय सेनानीहरूलाई कस्तो खालको व्यवस्था गर्न सकिन्छ होइन। बङ्गलादेशमा तपाईँको कति वर्षसम्म चाहिँ कोटा सिस्टम बनाइएको थियो होइन, त्यो देशको पक्षबाट लड्नेहरूको लागि। त्यसरी नै अब तपाईँले 76 जना मान्नुहोस् सेम तरिकाले जनआन्दोलन भएको थियो, त्यहाँ पनि कतिजना मान्छे मरेका थिए होइन। मदन भण्डारी बितिसकेपछि को आन्दोलनमा पनि 12-13 जना मान्छे बितेका थिए होइन। यो के भन्दाखेरि यसलाई हल्का रूपमा त लिन मिल्दैन, तर सरकारले संवेदनशील रूपमा के लिनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूको अब हुने कुरा त भयो होइन, अब व्यवस्थापन चाहिँ हामी कसरी गर्ने त होइन।
तर पारसी जेनजीहरूको त अहिले पनि माग छ, कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक हुनुपर्छ, त्यहाँ को को दोषी देखिएका छन् तत्काल कारवाही हुनुपर्छ भनेर भनिरहेका छन् जेनजीहरूले।
यस्तो छ कि
उनीहरूको माग अब पनि नसुन्ने।
अब यस्तो छ हेर्नुहोस्, कति जेनजीहरू होइन जति मरे, सरी जति बित्नुभयो, जति शहादत प्राप्त गर्नुभयो, अब उहाँहरूको परिवारले अहिलेसम्म यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको कमै देखिन्छ होइन।
तर घाइतेहरू त कराइरहेका छन्, रोइरहेका छन्।
घाइतेहरू कराइरहेको देखिन्छ, उस रोइरहेको देखिन्छ, तर उहाँहरूले नै के खोजेको भन्ने कुरा हुन्छ क्या। जस्तो यो परापूर्व कालदेखि नै तपाईँको भैरव होइन, भैरव रूप धारण गरिसकेपछि शिवजी आफै कन्ट्रोल हुनुहुन्न क्या होइन, आफै कन्ट्रोल नभएर विनाशको रूपमा चाहिँ सृजनशील भएर जताततै विनाश गर्दै हिँड्नुहुन्छ होइन। त्यो अवस्थामा नारायण आएर युद्ध गर्नुपर्ने अवस्था हुन्छ होइन। यसको अर्थ के हो भन्दा जब आन्दोलनले एउटा रूप लिइसकेपछि त्यो आन्दोलनलाई चाहिँ अब समावेश गर्ने जिम्मा भनेको नारायण तत्त्व भएको भनेको गभर्नेन्सीको काम हो है। गभर्मेन्टले त्यसलाई थमथमाउनु पर्यो। कसरी हुन्छ, कुन व्यवस्थापनले हुन्छ?
भनेको
टेबल टकबाट हुन्छ नि, सडकमा आएर मात्र त हुँदैन नि त होइन। अब तपाईँले ती जेन्जीको कुरा गर्नुहुन्छ जो चाहिँ भागे होइन, र जो चाहिँ समय अनुकूलता पर्दाखेरि गएर चाहिँ काङ्ग्रेसको कोखमा बसे होइन, या कसैको पक्षबाट बोल्दैछन् भने तिनी त अवसरवादी हुन् होइन। अब उमेर समूह मात्र हेरेर भएन
तर जसले सडकमा गोली खाए, अङ्गभङ्ग भए, अहिले पनि तपाईँको अपाङ्ग भएर हिँड्नु परिरहेको छ, अशक्त भएर हिँड्नु परिरहेको छ।
होइन। उहाँहरूको सही व्यवस्थापन हुनु पर्यो होइन। एउटा जेन्जीको तपाईँको के भन्छ शहीद र घाइतेहरूको एउटा समूह बनेर उहाँहरूलाई सही इन्सेन्टिभहरूको व्यवस्था गर्नु पर्यो। उहाँहरूलाई अब के खोजेको हो त होइन, त्यो कुरा सबै कुरा पुरा गर्न नसकेला, तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने तरिकाले हामी जान सक्छौँ नि त होइन। गभर्नेन्सको कामै त्यो हो कि
भनेको अब बन्ने सरकारले, बालन नेतृत्वको सरकारले त्यो विवेक पुर्याउँछ?
त्यो विवेक पुऱ्याउनै पर्छ, विकल्पै छैन। त्यो विवेक पुऱ्याएन भने देशलाई अझ सङ्कट गाह्रो हुन्छ होइन। अब आतङ्कवादले त कहिले पनि सिर्जना गर्दैन नि त है। अब हाम्रो यो देशमा पो के भन्छ अरे बालन सरकार आउँदै गर्दा अक्की बार बालन सरकार भन्नको लागि हामीले 76 जनाले बलि दिनु पर्यो होइन। तर यहीँ छिमेकी मुलुक भारतलाई हेऱ्यौँ भने होइन, मान्छे नमारिकन मोदी प्रधानमन्त्री भएका हुन् नि त।
उनको पनि नाममा 22-23 जनाको हत्याको के के काण्ड त छँदैछ।
अब यस्तो आरोप आउने कुरा फरक हुन्छ होइन। अनि त्यसपछिको गभर्नेन्स हेर्नु भने 14 देखि 24मा होइन देश कहाँ पुग्यो त होइन। अब त्यहाँ प्रतिशोधमा उत्रिए गर्दाखेरि होइन तपाईँ आफ्नो कार्य गर्नै बिर्सिनुहुन्छ कि होइन। हामी त अब भिजन क्रिएट गरौँ, युथ हो, समय कम छ। अब मोटामोटी बालेन सरकार, बालेन शाहले चलाउनु भने 2 कार्यकाल चलाउनुहुन्छ, धेरै चलाउनुहुन्न।
होइन, अहिले पहिलो कार्यकालको कुरा गरौँ न पारसजी। सबैभन्दा ठुलो त हाम्रो देश बिगारेको भ्रष्टाचारले हो, यसमा त सहमत हुनुहुन्छ नि।
हो छ।
25वटा भन्दा बढी ठुला काण्डको फाइलहरू अख्तियारमा छन्। हिजोको दिनमा राजनीतिक आडमा चाहिँ ती फाइलहरू अख्तियारले अघि बढाएको छैन दबाबमा भनेर भनिएको छ। अब ती फाइलहरू चाहिँ एकपछि अर्को अथवा एकैपटक बालेन शाहले अगाडि बढाउन सक्लान् अथवा त्यो नेतृत्वको सरकारले अगाडि बढाउन सक्ला, भ्रष्टाचारलाई कारबाही हुन सक्ला?
अब यस्तो छ, प्रमाण छ भने सार्वजनिक गर्छन् 100% होइन। तर हचुवाको भरमा छ रे भन्ने तरिकाको अब सिम्पल कुरा है, अब नराम्रो नलागोस्, रवि लामिछानेको जस्ता कुरा चाहिँ बालेनका हुन्नन् होइन। मलाई गर्छु भनेर चाहिँ मलाई निकालियो भन्ने खालका कुरा चाहिँ हुँदैन है होइन। छ भने प्रमाणित छ भने प्रमाण हेतु उसले गर्ने होइन कि। खासमा हामीले चाहिँ यहाँ बालेन भनेर सुन्नु न,
अनि प्रमाण त प्रमाणै छन् नि पारसजी, प्रमाण त प्रमाणै छन्। हेर्नुहोस्, गिरिबन्धुमा जग्गा साटपाट गरिएकै हो, प्रमाण छैन? छ नि। बालुवाटार जग्गा काण्डमा साटिएकै हो, पछि फिर्ता दिएकै हो, प्रमाण छ नि। ती त राजनीतिक आडमै छोपिएका फाइलहरू हुन् नि।
राजनीतिक आडमै छोपिन्थे भने होइन, राजनीतिक आडमै छोपिने भए तपाईँको बालकृष्ण खाँड जेल किन गयो?
अह अह
प्रमाण भएका मान्छे त जेलमा छन् नि। तपाईँका कतिवटा आइजिपी मध्ये होइन, 6वटा आइजिपी मध्ये पहिला मैले ठ्याक्कै स्टेटिक बिर्सेँ, 6वटा आइजिपी मध्ये 3 जना जेलमा थिए। प्रमाण भएपछि आइजिपीका पावर थिएनन् होला र, तर हचुवा भरमा चाहिँ हुँदैन क्या होइन। प्रमाण छ भने लिखितम रूपमा तपाईँले गएर निवेदन दिनुभयो भने पनि प्रमाण पुर्याउन सक्यो भने त्यो कुराहरूले निष्कर्ष पाउँछ।
एउटा निवेदन दिएकै भरमा हाम्रो देशमा अन्यायमा परेका व्यक्तिहरूले न्याय पाउँथे र आजका मितिभन्दा अगाडिसम्म?
तपाईँका वरिपरि पनि धेरै साथीहरू छन्।
के हुन्छ भन्दाखेरि प्रमाण कम भइदिन्छ। हेर्नु, प्रमाण कम भइदिइसकेपछि त्यहाँ अब खेल्ने बाटो धेरै हुन्छ कि दुईतर्फी हुन्छ कि। हेर्नुहोस्, खेल्ने बाटो जस्तो के भन्दा अहिले स्पष्ट बहुमत आयो, त्यो भएर अब धारा नम्बर 76 को 1 मा जान सक्यो हैन। स्पष्ट बहुमत नआएको भए 2, 3, 4 मा के के छन् हेर्नु त, कति अन्यलताको छ। भनेपछि निर्वाचन भर्खरै गरेर आएको 30 दिनभित्र तैँले विश्वासको मत ल्याएनस् भने पुनर्निर्वाचनमा जा भन्ने खालको छ क्या हैन। भनेको लुप होल भयो नि त। भन्न खोजेको प्रमाण, पूर्ण प्रमाण भयो भने त्यसले निष्कर्षमा लान्छ। पूर्ण प्रमाण, अब यो कुरा पनि हुन्छ कि पावरमा भएकाले एक्सर्साइज गर्ने कुरा के हो भन्दाखेरि चाहिँ प्रमाण जुटाउनलाई नदिनलाई केही चलखेलहरू गर्न सक्छ है, केही चलखेलहरू गर्न सक्यो। अब कुनै कुनै ठाउँमा जस्तो निर्मलाजीको कुरामा चाहिँ अब त्यहाँको प्रहरी नै लगाएर भन्ने कुरा छ होइन, एक्ज्याक्ट त बाहिर आएको छैन, त्यहाँको हलदारै लगाएर धुन लगाइयो दुनियाँ गरेर भन्ने छ नि त, त्यहाँ त त्यही भित्रकै मान्छे लगाइयो नि त। हो, यो मेकानिजमलाई चाहिँ अब कन्ट्रोल हुन्छ र हुनुपर्छ।
ब्युरोक्रेसी पनि त कन्ट्रोल गर्नुपर्ने होला।
एक्ज्याक्टली, ब्युरोक्रेसी नै हो नि मैले भन्न खोजेको। मेन भनेको ब्युरोक्राट्सहरूलाई कन्ट्रोल गर्नुपर्ने छ, ब्युरोक्रेसीहरूलाई कन्ट्रोल मेकानिजमभित्र ल्याउनुपर्छ। कन्ट्रोल मेकानिजम
बाटो के के हुन सक्छन् कन्ट्रोल गर्नका लागि चाहिँ अब बन्ने सरकारले, बाल नेतृत्वको सरकारले ब्युरोक्रेसीलाई कन्ट्रोलमा गर्नका लागि, कर्मचारी तन्त्रलाई हाबी हुन नदिनका लागि के गर्नुपर्छ?
अब ब्युरोक्राट्सहरूलाई हाबी हुन नदिनको लागि अब मेन कुरा भनेको सबैभन्दा सुरुमा त ब्युरोक्राट्सहरू किन भ्रष्ट छन् भन्ने कुरा बुझ्नुपर्छ।
युनियनले गर्दाखेरि हो?
हजुर,
कर्मचारीहरूको युनियन सङ्गठन विभिन्न राजनीतिक पार्टीसँग नजिक भएर
होइन, तिनी पछि बने जस्तो अब
त्यही बनेपछि भ्रष्टाचारको खेल सुरु भयो भन्ने गरिन्छ नि।
त्यो स्वाभाविक हो। तर मेन कुरा के भन्दा अर्को कुरा के पनि हेर्नुपर्छ भन्दा एउटा स्यालेरी स्केलको कुरा पनि छ कि होइन, त्यो स्यालेरी स्केललाई पनि अलिकति फ्लेक्सिबल गराउनु पर्ने हुन्छ होइन, मोटामोटी गर्नु होला भन्ने मलाई लाग्छ। किन भन्दा नगर प्रहरीको पनि तलब समथिङ 48,000 जस्तो थियो कि होइन, तर हाम्रो प्रहरीको त छैन, थिएन होइन। काठमाडौँ महानगरमा 48,000 तलब खाने नगर प्रहरी बन्न ठिक कि यतापट्टि तपाईँको देशको प्रहरी बन्न ठिक, त्यो कुराले नि फरक पार्यो। अर्को कुरा राष्ट्रमा तपाईँको सेना, नेपाली सेनामा पनि तपाईँको मान्छे, कुनै पनि मान्छे सुरुमा ब्रिटिस सेना बन्न खोज्छ होइन, सकेन भने इन्डियन सेना बन्न खोज्छ, अझै सकेन भने नेपाली सेना बन्न खोज्छ। कारण के हो? त्यहाँ पनि स्यालेरीकै कुरा आउँछ होइन। होइन, फेरि वैकल्पिक कुरा के पनि छ भन्दाखेरि नेपाली सेना फेरि कोही फेरि हृदयदेखि नै म नेपाली सेनै बन्छु, म गोर्खाली नै बन्छु भनेर लागेका पनि हुन्छन् है होइन। ती फरक पार्छन्, तर ती समूहहरू एकदम कम हुन्छन् के होइन। अब कोही चाहिँ इमान्दारिताले म देशकै सेवा गर्छु भनेर आएका हुन्छन् होइन लोकसेवा आयोगमा, अब ती पनि छन्, नभएको होइन। तर 80% त्यहाँ कम्पिटिटरहरू के सोचेर जान्छन् भन्दाखेरि चाहिँ मेरो स्यालेरी 33,000 छ, 50,000 छ भनेर जाँदैनन् होइन। त्यसपछि चाहिँ उनीहरूको लाइफ स्ट्यान्डर्डको परिकल्पना गरेर जान्छन्। किन त? सो त त्यही भ्रष्टाचार छ छैन त? अझै त्यसैमा हामी पनि बधाई दिन्छौँ कि ओ लोकसेवा आयोगको यसमा नाम निकाल्नु भएकोमा ल बधाई छ भन्दै होइन, ल भ्रष्टाचार गर्नलाई तयार हुनुहोस् भन् जस्तो होइन। अब हिजोको दिनमा नेता बन्नु भनेको के थियो भन्दा टक्क जाने, गइसकेपछि अब बङ्गला सङ्गला बनाउने, घर सर बनाउने हो। अब नेता बन्नु भनेको टिकट पाउनु, टिकट पाउने कति खर्च हुन्छ तपाईँलाई थाहा छ नि होइन। टिकट पाउन कति खर्च गर्ने, किन खर्च गर्ने भन्दा त्यहाँ गएपछि कमाउनलाई भनेपछि पहिल्यै निर्धारित थियो। त्यो हुँदाहुँदै जनताले पनि पठाइदिन्थे, त्यसरी नै पठाइदिन्थे, ल गएर कमा भन्ने तरिकाले, घर परिवारले सबले सपोर्ट गरेर त्यसरी जान्थ्यो। तर अहिलेको अवस्थामा त्यस्तो भएको देखिँदैन हेर्नुहोस् होइन। र फेरि हेर्नु है, र फेरि यदि त्यस्तो भएको रहेछ भने होइन कन्ट्रोल मेकानिजम बनाउन उहाँहरूलाई नै गाह्रो पर्छ।
त्यसो भने पारसजी भनिदिनुहोस् त, जुन प्रणाली थियो हिजोको दिनमा एमाले, काङ्ग्रेस, माओवादी अन्य कुनै क्षेत्रीय पार्टीहरू मार्फत नेता बनेर संसद छिर्दै गर्दाखेरि चप्पल पड्काएर आउँथे, त्यसको 4 वर्ष 5 वर्ष पछाडि संसद भवन छोड्दै गर्दाखेरि बङ्गलाबाट निस्किन्थे, त्यो परिपाटी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्न सक्छ कि सक्दैन?
हो त, नत्र सेप्टेम्बर 9 मा चप्पल जल्थ्यो नि, बङ्गला किन जल्थ्यो? हो कि सेप्टेम्बर 9 मा आखिर त चप्पल पड्काएर भाग्नु पर्यो, अझ चप्पल नलाइकन भाग्नु पर्यो होला होइन। तेरो जे हो त्यही लिएर जाने हो कि हेर्नुहोस् होइन। भगवान्ले के गरेर पठाउँछन् भन्दा नाङ्गै पठाउँछन् हेर्नुहोस् होइन, फर्काउँदा पनि नाङ्गै आइज भन्छन् हेर्नु जति सुनको जेल आउनुहोस्, जे गरे पनि तपाईँले लिएर जान पाउनुहुन्न।
हो भनेको नेता भ्रष्ट भएकाले, नेताहरू भ्रष्ट भएकाले घर जल्यो, भ्रष्ट नभएका थिए भने चप्पल मात्रै जल्थ्यो।
नेताहरू जसरी हो, एक्ज्याक्टली चप्पल मात्र जल्नै पर्थेन होला नि, होइन? तर के भयो भन्दा जसरी सुरुवात भएको थियो त्यसरी नै पठायो नि त।
भनेको यो परिपाटी अब तोडिन्छ कि तोडिँदैन?
अब पनि के हो भन्दाखेरि होइन, अब पनि के हो भन्दा उनीहरूलाई जेल हाल्नुभन्दा बरु उनीहरूको सम्पत्ति शुद्धिकरणमा हालेर होइन सम्पत्ति जफत गर्दै हुन्छ क्या, नेताहरूको सम्पत्ति जफत गर्दै हुन्छ क्या, कमाउने आधारै केही छैन होइन।
राष्ट्रको नाममा ल्यायो।
हिजोको दिनका जति पनि हारे नि होइन, चुनावमा हारेका जतिको सम्पत्ति जफत गर्दै हुन्छ, पार्टी कार्यालयहरू जफत गर्दै हुन्छ खासमा होइन।
होइन, बहुदलीय व्यवस्था भएको ठाउँमा पार्टीलाई त
सिङ्गल पार्टी सिस्टम यसभित्र आएर लड न छ त चाइनामा होइन। होइन भने अर्को पार्टी निर्माण गर, सडकमा बनाऊ, खुल्ला मञ्चमा आएर चाहिँ भाषण गरेर सुरुवात गरेको होइन हिजोको दिनमा, खुल्ला मञ्चमा आएर सुरुवात गरेर खुल्ला मञ्चमा पार्टी कार्यालय एउटा टेन्ट बनाएर सुरु गर होइन, अनि दुई तिहाई ल्याऊ, फेरि पल्टाउ, यिनीहरूको सम्पत्ति सार्वजनिक गर। सिम्पल छ त। नत्र भने जनतालाई मूर्ख सोच्नु सबैभन्दा ठुलो मूर्खता हो।
पारस सर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न आरोपहरू लाग्ने गर्छ। नीति नभएको पार्टी, विचार नभएको पार्टी, लिङ्ग नछुटिएको पार्टी। अब यस्तो पार्टीले देशको बागडोर सम्हाल्दैछ। देशमा अनेकौँ समस्याहरू छन्, प्रदेश संरचनामा समस्या छ भनेर भनिएको छ, देशमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर एक थरी मान्छेहरू सडकमा आइरहेको अवस्था छ। अब यो सबै कुराहरूलाई समेट्न सक्छ कि सक्दैन त अब राष्ट्रिय स्वतन्त्र पार्टीले, अब बन्ने सरकारले, के लाग्छ तपाईँलाई?
अब मेरो विचारमा के हुन्छ भन्दाखेरि अब राज संस्थाको मुद्दा त अब सकियो होइन। अब हुने भनेको यदि भयो भने गणतान्त्रिक हिन्दू अधिराज्य हुन सक्ला भन्ने मेरो पर्सेप्सन हो, यदि भयो भने। किन भन्दा
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जितसँगै अब राज संस्थाको मुद्दा सिधियो हाम्रो देशबाट।
राज संस्थाको मुद्दा सकियो,
राजावादीहरू आउँदैनन् सडकमा।
राजा भन्ने शब्दै हटिसक्यो कि गणतन्त्र आइसक्यो होइन। गणतन्त्र आएको आज होइन, यो लडाइँ भनेको गणतन्त्रको र राजतन्त्रको छँदै थिएन क्या।
तर राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने शक्ति पनि ठुलै छैन, जमात पनि ठुलै छैन सडकमा।
ठुलो भएको भए त बहुमत आउँथ्यो होला नि त। अब त्यो भोट हाल्ने जनता होइनन् र भने
राष्ट्रिय पार्टी पनि छ, राष्ट्रिय पार्टी त बनेको छ, हेर्नुहोस् मुद्दा कसरी।
राष्ट्रियमा राप्रपाको मुद्दा भन्नुहोस् त मलाई। राज संस्था, राज संस्था, राज संस्था, राज संस्था, राज संस्था बाहेक 2047 सालदेखि केही बोले
2062-63 पछाडि चाहिँ
होइन? 47देखिको थियो उसको मुद्दा, बचाउन खोजिरहेको थियो होइन।
स्थापना कालदेखि।
नेतृत्व परिवर्तन भयो, सोच परिवर्तन भएन भनेर त्यही हुन्छ? हुँदैन नि त। स्वयं तपाईँको राप्रपाको अध्यक्ष नै गणतन्त्रवादी राजेन्द्र लिङ्गदेन,
हो, राज संस्था राज संस्था भनेर किन हिँड्छन् त?
त्यो त बचाउने मूर्ख बनाछन्।
भनेको देशमा राज संस्था आवश्यकता छैन।
राज संस्था आवश्यकता जनताले त छैन भने, जनताले छैन भने नि त।
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त संविधान संशोधन सहितको बहुमत दिएर पठाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहलाई देखाउँदै गर्दा राजा ज्ञानेन्द्रको फोटो किन राखेनन् त? या राज संस्थाको
भनेको विकल्प त खुल्ला छ नि।
परिवारको फोटो किन राखेनन् त?
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई देखाउँदै गर्दाखेरि राष्ट्रपतिको फोटो पनि देखाएको छैन नि त।
यस्तो हुन्छ क्या। अब उनीहरूले नदेखाइसकेपछि होइन, राष्ट्रपति त निष्क्रिय पद हो नि त। अब उहाँहरूले नदेखाइसकेर राजतन्त्र ल्याउनु भयो भने फेरि त्यहाँभित्र पनि विद्रोह निस्किन्छ क्या। हिजोको पुरानो दलहरूलाई होइन, पुरानो दलहरू उठ्ने बाटो निस्किन्छ हेर्नुहोस् होइन। यदि 62-63मा जनता मूर्ख थिए होला नि र राजतन्त्र फाल्नलाई, 62-63मा फालेको राजतन्त्र यदि 64मा फेरि 84मा फेरि आउन थाल्यो भने अहिले 82मा फालेको ओलीतन्त्र फेरि नआउला भन्ने ग्यारेन्टी हुन्छ? भनेपछि उनीहरू पनि त
तर 64, 62, 63को जुन आन्दोलन गरियो त्यसमा राज संस्था फाल्ने एजेन्डा थिएन नि त।
होइन गएको। यस्तो हो कि मान्छे मरेपछि भूत भयो क्या हेर्नुहोस्, सम्झिने शालिग बनाउने कुरो छुट्टै हो हेर्नु, व्यवस्था गएपछि गयो कि। कुनै देशमा फर्केको देख्नु भयो?
इतिहास साँच्चै छ, बेलायतमा फर्किएको होइन, फ्रान्समा फर्किएको होइन, जापानमा फर्किएको होइन।
बेलायतमा के मुद्दा लिएर अगाडि बढ्दै थियो? बेलायतमा मुद्दै त्यही लिएर अगाडि बढेको भएर राष्ट्रिय स्वतन्त्र राप्रपाले दुई तिहाई ल्याएको भए यो कुरा भन्न सकिन्थ्यो होला।
भोलिको दिनमा ल्याउन सक्छ, भोलिको दिनमा ल्याउन सक्ला।
कहाँ एक सिट ल्याएर राष्ट्रिय दल हुने हो कि होइन भन्ने परिस्थिति यहाँ पुगिसक्यो। अब सुध्रिनु पर्दैन भने अझ त्यो एक सिट पनि किन आएको थाहा छ?
त्यसो भने प्रदेश संरचना किन आएको? किन आएको?
रासोपा जान खोजेथे ज्ञानेन्द्र साई, होइन? रासोपामा ल आइज नि त, ल आउनु न त भने कुलमानलाई जस्तै ल आउनु तपाईँ एक्लै आउनु भनेर बोलाए, होइन? होइन एक्लै त आउनु न, मलाई सहमहामन्त्री महामन्त्री चाहियो भने, होइन? अब त्यो भन्दै गर्दाखेरि उनलाई चाहिँ अब त्यो दिन सकेनन्, होइन? एक्लो एकजनालाई कति दिने भन्ने त उनीहरूले क्यालकुलेसन गरे हुन्नन् भने, होइन? एकजनालाई कति दिने भनेपछि अब तपाईँ आफ्नै हिसाबले जान्न भनेर अलिकति चाहिँ नरम भएर रासोपा अलिकति नरम भएर चाहिँ एक सिट आएको हो त्यहाँ, है। सेम केस हो तपाईँको सुवाङ निवाङको पनि, जस पोजिटिभ मान्छे भएपछि सुवाङ निवाङले पनि जित्यो नि त इलाममा, होइन? मान्छे ठिक छ, होइन? सोही व्यक्तिहरूको अब छनौट हुँदैछ क्या, होइन? अब तपाईँको राप्रपा राजेन्द्र लिङ्गदेनले जित्यो भने, कमल थापा नि उठेको थियो जित्यो भने, होइन? अब 3 लाख जनसङ्ख्याले राजतन्त्र खोज्छन् भने हो, 7 लाख जनसङ्ख्याले प्रचण्ड खोजेछन्, 9 लाख जनसङ्ख्याले ओली नै रुचाए,
50 लाखले के खोजे के खोजे?
16 लाखले त देउवैलाई रुचाए, गगनलाई त फाल्दै, गगनलाई त फाल्दै। हेर्नुहोस्,
त्यसो भने 50 लाखले के खोजे के खोजे होइन त?
50 लाखले गणतन्त्र व्यवस्था खोजे, गणतन्त्र व्यवस्था रोजे, गणतन्त्रलाई सुधारेर लग भने। अब यस्तो हो कि बालेन शाहले गणतन्त्रको बारेमा व्याख्या गर्न थाल्नु भएको थियो।
तर
हेर्नुहोस्, गणतन्त्रको बारेमा व्याख्या मधेसमा गएर 9 मिनट बोल्दै गर्दाखेरि प्रदेश संरचना पनि चाहिन्छ भन्ने हिसाबले उहाँले बोल्नु भएको थियो, है। तर बोल्दै गर्दा अलिकति विवाद आउँछ कि भन्ने डरले गर्दा मात्र नबोल्नु भयो। अब हामी जाने भनेकै सुध्रिएको गणतन्त्रमै हो।
तर प्रदेश संरचना घाँडो भयो, सेतो हात्ती भयो, यत्रा धेरै जनप्रतिनिधिहरू पाल्नका लागि सकिएन, प्रदेश संरचना आवश्यकता छैन, एउटा सङ्घीय सांसद, सङ्घीय सरकार र स्थानीय सरकार त्यो पनि दलबिन हुनुपर्छ भन्ने किसिमले रासोपाले उठाउँदै आएको एजेन्डा छ।
यस्तो हुन्छ कि स्थानीय सरकार जन्मिँदै जन्मिन्न प्रदेश बिना। हेर्नु, यो हिजोको दिनमा प्रतिशोधात्मक भए जस्तो भयो। कस्तो भयो भन्दाखेरि हिजोको दिनमा पनि राजा वीरेन्द्रले नभनौँ, अझै महेन्द्रको आइडिया हो यो त, होइन? 5 प्रदेशमा बाँड्या हो, होइन? नाम मात्र विकास क्षेत्र भन्ने हो। ल ठिक छ, हामीले 7 प्रदेश नभनौँ न, 7 विकास क्षेत्र भनौँ न, होइन? यदि नामसँगै प्रब्लम हो भने। अनि त्यसपछि तल तल तपाईँले के भन्दाखेरि स्थानीय सरकारहरूको ढाँचा आएको थियो पञ्चायतमै, पञ्च हुन्थे, यहाँ पनि पञ्चै हुन्छन्। हेर्नु, नाममै प्रब्लम हो भने पञ्चै राखौँ, होइन? एक वडा र चाहिँ 4वटा सदस्य हुन्छन्, होइन?
तर दलबिन हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो भन्ने किसिमले चाहिँ आवाज उठिरहेको छ। बालेन शाह पनि त्यसैमा वकालत गर्ने व्यक्ति हुन्। स्थानीय तह स्वतन्त्र हुनुपर्छ।
होइन, यस्तो छ क्या, दलबिन पनि राम्रो हो, होइन? उठ्यो भने जित्दै रहेछ, होइन? अब के भन्दा सिर्जना त ग्राउन्डबाट हुनु पर्यो नि त, जनता उठ्नु पर्यो नि त, होइन?
भनेको त्यो नीति बनाउला त रासोपाले अब।
अब रासोपाले मात्र गर्ने कुरा हुँदैन, जनताबाट पनि। अब तपाईँको अब 2300 2400 जना मान्छे छन्, होइन? अब रासोपा भन्दै गर्दा रासोपाले कतिको ब्रान्च फैलाछ भन्ने कुरा हुन्छ। अझै एक वर्ष छ तपाईँको, हेर्नुहोस्, अब मोटामोटी एक वर्ष 1.5 वर्ष होला है। अब स्थानीय निकाय र प्रदेश सरकारको कुरा। अब मेन कुरा के छ भन्दा अब राष्ट्रिय सभाले तपाईँको अलिकति तलमाथि गर्न खोज्यो, राष्ट्रिय सभाले चाहिँ केही कुरामा रोक्न खोज्यो भने अझै त्यो निर्वाचन अगाडि आउँछ, हेर्नु है, त्यो निर्वाचन अझै अगाडि सर्छ। अझै अगाडि सरिसकेपछि तपाईँको भनेको अब 3-4 महिनामा नेतृत्व कस्तो जन्मिन्छ भन्ने कुरा। अब तपाईँ पनि यहाँ क्यामेरा छोडेर गएर नि स्थानीय सरकारमा उठ्नुपर्ने अवस्था नै आउन सक्छ क्या।
तर भोलिको दिनमा बालन नेतृत्वको सरकारलाई अप्ठ्यारै पर्यो भने प्रदेश सभा पनि कोल्याप्स हुने सम्भावना अथवा प्रदेश पनि कोल्याप्स हुने सम्भावना, राष्ट्रिय सभा पनि
अब तर प्रदेश कोल्याप्स हुँदैन, प्रदेश पुनर्विघटन हुन्छ।
प्रदेश सभा पनि विघटन हुन्छ।
प्रदेश सभा विघटन भएर पुनर्चुनाव हुन्छ क्या। जस्तो के भन्दा यो प्रदेशलाई त हिजोको दिनमा प्रतिनिधि सभा सँगसँगै पठाएको हो नि त, होइन? जस्तो एक हिसाबले हेर्नुभयो भने विष्णु पौडेलको माथिल्लो भोट पो, माथिल्लो सदनको भोट पो सकियो, तल्लो सदनको क र खको भोट त छ त, होइन?
छ।
त्यो क र खबाट यिनीहरू नखेल्लान् भन्ने कुरा हुँदैन नि त। त्यो भएर त्यसलाई चाहिँ पुनर्विघटन गरेर पुनर्चुनाव गर्न पर्ने अवस्था हुनसक्छ। फेरि त्यहाँ पनि दुई तिहाई आइसकेपछि राष्ट्र सभा त बन त बनेन।
अब राष्ट्रपति पनि 2 वर्ष कार्यकाल छ भनेर ढुक्क भएर नबस्दा हुन्छ। राष्ट्रपतिले धेरै कुरामा रोक्न सक्छन्, त्यो भएर राष्ट्रपतिलाई पनि होइन
दुई तिहाई मतले त तपाईँको अविश्वासको प्रथा।
अविश्वासको मत हालेर राष्ट्रपतिलाई महाअभियोग चलाउने कि के गरेर होइन अर्को राष्ट्रपति राख्नै पर्छ होइन। यो अहिले ढिलाइ भएको हेर्नु, अरू बेला भएको भए अहिलेसम्म प्रधानमन्त्रीले शपथ लिइसक्थ्यो अरू दलको है। तर बालेन शाहले किन प्रधानमन्त्रीको शपथ लिन थोरै ढिलाइ गरिरहेछन् भन्दा अहिले संरचना बन्दैछ। अहिले राष्ट्रपति को बनाउने, उपराष्ट्रपति को बनाउने होइन,
होइन, अन्तिम मत परिणाम पनि आइसकेको अवस्था छैन, कसले कति सिट लिने भनेर।
होइन त्यो त लगभग लगभग आइसक्यो नि। सरकार बनाउनलाई आपत छैन हेर्नु, सरकार बनाउने बहुमत आइसकेछ होइन। दुई तिहाईलाई संशोधन गर्ने कुरालाई त अप्ठ्यारो हो नि,
होइन, निर्वाचन आयोगले प्रमाणपत्र दिनु पर्यो नि समानुपातिक सांसदलाई।
अनि त्यो त आइहाल्छ नि। त्यो ठुलो कुरै होइन नि।
तर आजै अहिले अवस्था बनिसकेका छैन।
विजय जुलुस मनाइसकेको अवस्था हो होइन। अब यस्तो छ कि अब मोटामोटी अब आङ्कलन देखिसकेपछि अब त्यसलाई संरचनाबद्ध रूपमा लानको लागि मात्र अलिकति ढिलाइ भएको हो।
अन्तिममा पारस सर, अब देश बन्छ भनेर आशा गरौँ कि नगरौँ जनताले?
आश गर्नै पर्छ, अब नबने कहिले बन्ने? अब बन्नुपर्छ, बनाउनु पर्छ, तपाईँ हामी नै अगाडि आउनुपर्छ, सबैजना मिलेर जाउँ होइन। अब
जुन एजेन्डा बोलेका छन् नि बालेन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा छैन भनेर भन्छन् अरू पार्टीहरूले। हामी भन्छौँ 1 रुपियाँ पैसा खल्तीमा नहुनेले पनि शिक्षा लिन पाउनुपर्छ, 1 रुपियाँ पैसा खल्तीमा नहुनेले पनि स्वास्थ्य उपचार पाउनुपर्छ। 2 वर्षमा ठेक्का दिएको बाटो 20 वर्षमा बन्दैन, 1.5 वर्षमा हामी बनाउँछौँ, हाम्रो एजेन्डा त्यो भनेर भनेका छन्। त्यसरी नै अगाडि बढ्ला त अब बन्ने सरकार?
बढ्नै पर्छ, अब विकल्पै छैन कि। अब के कुराले तपाईँलाई दिएन भन्ने? अब के बाबुराम भट्टराईले जस्तो म प्रधानमन्त्री हुँदाखेरि होइन, म प्रधानमन्त्री हुँदाखेरि चाहिँ ए मैले त केही गर्न सक्ने रहेछु भन्न मिल्छ त? त्यो त सोचेर जानु पऱ्यो नि त, प्रधानमन्त्री भएर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा त होइन। कसैले त्यो हुइया कुरा हो क्या हेर्नुहोस् है। के अरे जनताले चाहन्छन् के गर्छन् भन्ने कुरा त मतपेटिकाबाट देखाइहाल्छ नि त।
भनेको जे जे कुरा भनिएको छ चुनाव जित्नलाई
विश्वास जितेर आउन सकिने रहेछ भन्ने कुरा त देखियो त होइन।
भनेको राजसभाले पनि अब सोच्नु पर्यो होइन त, अब जनताका सामुन्ने बोलेका कुराहरू पुरा गर्ने कि 64 सालको माओवादी बन्ने भन्ने कुरा चाहिँ सोच्नु पर्यो।
होइन, माओवादी बोल्थ्यो होइन, प्रचण्ड बोल्थे, बोलेर सकेका हुन्, स्विजरल्यान्ड बनाउँछु दुनियाँ बनाउँछु भनेर। बालेन शाहले त क्लियर भन्दै त, किन चाहियो स्विजरल्यान्ड? स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छिन् होइन, स्पष्ट छ नि त होइन। उनको आइडिया स्पष्ट छ कि त्यो भएर उनलाई विवादित भइरहनु पर्दैन। बोल्दै बोल्दैन, बोल्ने मान्छे पो विवादित हुन्। उनले काम गर्छन्, स्याटसुट स्याटसुट काम गर्छन्, गर्न नसकेको ठाउँमा यहाँ भएन भन्छन्, यसो गर भन्छन् होइन, कमान्डिङ गर्छन्। अनि बालेन एक्लै होइन क्या, बालेनको टिम छ, बालेनको टिमले गर्ने हो होइन।
सिङ्गो राजसभा छ भनौँ यति बेला।
सिङ्गो रासोपा छँदैछ, रासोपा भित्र पनि रासोपा कतिको व्यवस्थित छ त्यो मलाई थाहा भएन, तर बालेनको व्यवस्थित टिम छ होइन। कसले के गर्ने, कसले के गर्ने, कसले के गर्ने, जस्तो जति नै काम परे पनि भौतिक संरचनाको होइन बालेनले यसै साइन गरिदिएर अगाडि बढाइदिन्छन् के। भौतिक संरचनाको विभागको प्रमुख को छ होइन, उसँग बाहेक तपाईँसँग कुरा गर्दैनन् होइन। त्यो भन्छ चेन अफ कमान्डिङ। मोटामोटी यो वाद भन्ने शब्द आएन, भिजन त्यसैलाई भनिन्थ्यो होला होइन, हिजोको दिनमा अरूको कपी गर्ने बानी लागेको भएर। नत्र भने मोटामोटी सिस्टम भनेको अकाइन्ड यो अहिलेको चुनाव भनेको रियल साम्यवादी चुनाव भयो के, यदि वादकै कुराले बोल्नु भने
त्यसो भने जुन विवाद आइरहेको छ नि अहिले राजसभाभित्र, डिपी अर्यालले चाहिँ के के 7वटा बुँदा मलाई कण्ठ छैन।
होइन। उहाँले भनेको त सिम्पल कुरा छ, मलाई कण्ठाग्र छैन तर अक्षरार्थ पालना हुनेछ भन्नुभयो, सम्झौता भएको अक्षरार्थ पालना हुनेछ भन्नुभयो होइन। टेन्सन लिनै पर्दैन कि हेर्नु होइन। बाई चान्स है कन्डिसनले नहोस् यो कुरा, बाई चान्स होइन यदि रासोपा फुटिहाले तापनि होइन बालनले एकल बहुमत लिएर फुटालिदिन्छ,
राजसभा फुटे पनि प्रधानमन्त्री बाले नै हो।
बालन नै हो, एकल बहुमत लिएर होइन खुसी भएर होइन, खुसी भएर त्यो तपाईँको नेकपाहरूले त एक्लै सहयोग गरिदिन्छ, बुझ्नुभयो। बाई चान्स नपुगेको कन्डिसनमा हर्के त भोलि आएर माला लगाइदिन्छ
बालेन शाहलाई त्यो
त्यो अवस्था। किन भन्दा सबैलाई आपत्ति के भन्दा रासोपामा गएर मिल्यो भन्ने खालको आपत्ति हो, तर त्यसमा आपत्ति मानिरहनु पर्दैन होइन। किन भन्दा रवि दाई पनि राम्रा मान्छे हुन् होइन, मैले त भन्छु रवि दाई अब गृहमन्त्री भएका हुन् होइन, हिजोको दिनमा खोल्न सकेन भनेको फाइलहरू होइन बढाउनु पर्छ, बढाएका हुन् भन्दैन, मैले खोल्ने बेलामा बन्द भइयो भन्ने कुरा अब बढाउनु पर्छ, होइन भने रवि दाईलाई गाह्रो छ होइन, होइन भने अब रवि दाई
अगाडि बढाएका हुन्। भनेको राजसभाबाट गृहमन्त्रीको क्यान्डिडेट को त? रवि दाई स्वयं फेरि?
रवि दाई हुनुपर्छ भन्ने मेरो कुरा हो। अब त्यस बाहेक यदि अलिकति शालीन नेतृत्व खोजेको हो भने चाहिँ डिपी अर्याल बेस्ट हुन्छ।
गृहमन्त्री डिपी अर्याल।
गृहमन्त्रीको लागि शालीन व्यक्तित्व। खासमा रवि दाई जेल परिसकेपछि सङ्गठन विस्तार गर्ने काम र
सङ्गठन विस्तार गर्नु र देशको गृह प्रशासन सम्हाल्नुमा एउटा कमान्ने सक्लान् डिपी अर्यालले त्यो दम राख्लान्?
गृह प्रशासन सम्हाल्नु भनेकै सङ्गठन विस्तार गर्नु सरह त्यो सक्छन्, त्यो सक्ने मान्छे हो। मैले पर्सनली चिनेको भएर भने उनी क्यापेसिटी भएको मान्छे हुन्। यदि रवि लामिछाने नभएको खण्डमा भोलिको दिनमा अमित शाह निस्किन सक्ने मान्छे डिपी अर्याल।
ल सर, समय दिनुभयो समाज, धन्यवाद यहाँलाई।